सिक्री हराएको होइन आन्दोलनमा?
सिक्री हराएर चाहिँ नि अब चाहिँ नि मान्छेहरूले चाहिँ नि त्यत्रो पैसा आउँछ भने मैले सोचेकै थिइनँ। मेरो पनि हेर्नु न 14 लाख उठ्यो, के चाहियो?
ए
राजाको आन्दोलनमा सिक्री हरायो, जेनजी आन्दोलनमा घुम्न आएको थिएँ, गोली भेटी मलाई ल यही लाउँछु भने हिँडेँ।
सिक्री हरायो?
र बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गर्नु नि, बिस्तारै बिस्तारै भइहाल्छ नि।
ए आउँछन् भने।
प्रचण्डले माओवादीले गर्दाखेरि जागिरी पनि गयो, राजालाई गाली गर्यो भने उही सत्यानाश हुन्छ। एकजना मात्रै पृथ्वी नारायण शाहलाई पिता भनेर मानिन्छ, अरूलाई मानिँदैन। शेरबहादुरले गरेदेखि केपी ओलीहरूले गरेको देखि नि त मैले। अब बालेन शाहले पनि अब चाहिँ हो राजा ल्याउनु भयो भने 5 वर्ष होइन, राजा ल्याउनु भयो भने 20 वर्षसम्म बालेन शाहले यो नेपालमा चाहिँ राज गरेर प्रधानमन्त्री चलाउन सक्नुहुन्छ। बालेन सरकार र रवि लामिछानेले चाहिँ नि राजा ल्याउँछ भनेर नै राजावादीहरूले पनि पुरै हालेको छ क्या भोट। गोली पनि यो जेनजी आन्दोलनमा भेटाएको गोली अनि लगाइदिएँ मैले घाँटीमा, देखाउनको लागि।
ए लगाइदिएको देखाउनुको लागि।
यो जेनजी आन्दोलनको चिनो हो यो।
ए आज गणतन्त्र दिवस दिन तपाईँ माइतीघर आउनु भएको छ, नमस्कार, स्वागत छ।
नमस्कार भाइ, स्वागत छ हजुरलाई पनि, धन्यवाद, नमस्कार छ बाबु।
अब आज गणतन्त्र दिवसको दिन माइतीघर मण्डलमा तपाईँलाई देख्यौँ हामीले, खास के को लागि आज गणतन्त्र दिवस माइतीघर तपाईँ आउनुभएको चाहिँ?
यो चाहिँ नि हाम्रो चाहिँ नि गणतन्त्रको चाहिँ नि अब चाहिँ नि गणतन्त्र विरोधै भनौँ न, गणतन्त्रको विरोधमा चाहिँ नि आएको। गणतन्त्रले चाहिँ नि सबै चाहिँ नि नोक्सान गर्यो, भ्रष्टाचार गर्यो, यहाँ होइन हिंसा आतङ्क मच्यो, एकदम भ्रष्टाचारै भ्रष्टाचार लिङ्ग भयो। त्यही भएर चाहिँ नि राजा चाहियो भनेर चाहिँ माइती घरमा आएको बाबु।
अब कतिपयले गणतन्त्रका पिता भनेर पुष्पकमल प्रचण्डलाई मान्छन् नि, के हो कि होइन यो?
अब उहाँहरूको कार्यकर्ताले मान्नुहुन्छ, हामी चाहिँ मान्दैनौँ। उहाँले गर्दाखेरि मेरो जागिरी पनि गयो, पुलिसको जागिरी खाइरहेको थिएँ।
ए अँ
यो चाहिँ प्रचण्डले गर्दा, प्रचण्डले माओवादीले गर्दाखेरि जागिरी पनि गयो।
हो
अब माओवादी भन्ने चाहिँ नि अब लोभो पनि छैन, माओवादी पनि सिद्धियो। राजाको चाहिँ नि राजालाई गाली गरेर दुनियाँ गरेर राजनीति गर्छु भोट पाउँछु भन्नु पनि बेकार हो।
हो
राजालाई गाली गर्यो भने उही सत्यानाश हुन्छ।
के भनेको त्यही भएर प्रचण्ड पनि अहिले उँधो बुद्धि लागेका हुन्।
उधुबुद्धि लायो हो नि यिनलाई त पहिला सबभन्दा सुरुमा आउँदाखेरि भोट हाल्या हो हामीले, राम्रो गर्ला भनेर।
हो,
अब चाहिँ देश राम्रो गर्ला गर्ला भनेको त उतानो पारिदियो देशलाई नै।
तर कतिपयले त अब गणतन्त्र ल्याउनुमै प्रचण्डको हात छ, सबले पिता पिता भनेर राष्ट्रका पिता भन्छन् क्या प्रचण्डलाई।
राष्ट्रको पिता होइन ए प्रभु, हजुरहरूले के कुरो गर्नुभयो? राष्ट्रको पिता भनेको पृथ्वी नारायण शाह हो, उहाँलाई नै हो पृथ्वी भनेर एकजनालाई मात्रै मानिन्छ, धेरैलाई मानिँदैन। हामीले एकजना मात्रै पृथ्वी नारायण शाहलाई पिता भनेर मानिन्छ, अरूलाई मानिँदैन।
ए जस्तो कतिपय त 17,000 मान्छे मारेर ल्याएको गणतन्त्र, अब तपाईँहरू राजतन्त्र चाहियो भन्नुहुन्छ, कतिजना सम्भव छ र अब राजतन्त्र फर्काउनलाई?
सम्भव छ नि, राजतन्त्र नफर्केसम्म देशै बन्दैन।
हो
त्यही प्रचण्डले पनि देश बनाउँछु भनेर चाहिँ नि आएको त हो नि, खै त देश बनाएको?
हो,
त्यत्रो 17,000 मान्छेलाई मारेर चाहिँ देश बनायो, राजालाई निकालिदियो, राजालाई निकालेर हिन्दू राष्ट्र चाहिँ सिद्धाइदियो, धर्मनिरपेक्ष बनाइदियो। देशको राष्ट्र गहनालाई हिन्दू राष्ट्र भएको विश्वमा कसैको कतै पनि थिएन, हिन्दू राष्ट्र नेपालमा थियो, त्यो पनि चाहिँ नि पहिला पहिला थियो। अहिले चाहिँ त्यो के प्रचण्ड माओवादी आइसकेपछि निरपेक्ष राष्ट्र बनाइदियो, हिन्दू राष्ट्र खारिज गरिदियो। अनि के काम लाग्यो त? के हजुर
तपाईँ अहिले जसरी बोल्नु भएको छ नि गणतन्त्रको कारणले बोल्नु भएको छ भन्छन् है, फेरि राजतन्त्र त बोल्न पाइन्थ्यो अरे, करप झ्याप पार्थ्यो अरे।
होइन, गणतन्त्र होइन नि, राजतन्त्रको बेलामा पनि खुल्ला मञ्च बनाएर राखिदिएको छ। राजाको पालामा पनि खुल्ला मञ्च, हजुरलाई थाहा छ होला नि, खुल्ला मञ्चमा आएर भाषण गर्थे।
हो
त्यो यही कसले गर्थे? प्रचण्डले गरेको त देखिनँ, शेरबहादुरले गरेको देखिँ, केपी ओलीहरूले गरेको देखिँ नि त मैले यहाँ खुल्ला मञ्चमा।
ए अँ खुल्ला मञ्चमा।
अनि राजा हुँदाखेरि चाहिँ उसले माइकमा चाहिँ भाषण गरेको चाहिँ देखाएको थिएँ मैले।
हो,
यो प्रचण्डले चाहिँ देखिनँ मैले, केपी ओलीहरूलाई शेरबहादुरहरूलाई चाहिँ देखेको हो मैले, बोल्न पाउँथ्यो।
तर कतिपयले भन्दैछ अब बालेन शाह नबोलेको, आज गणतन्त्र दिन नबोलेको कारणले चाहिँ अब राजतन्त्र फर्काउन खोजेका हुन् कि राजा ल्याउन खोजेका हुन् कि भनेर राजावादीहरूले भनिरहेको छन्, के छ यो चाहिँ?
होइन, राजा त ल्याउनै पर्छ बाबु।
हो
अब राजालाई गाली गरेर होइन, उहाँलाई चाहिँ नि देशमा चाहिँ अभिभावक चाहिँ नि राजा चाहिँ चाहिन्छ बाबु, राजा नभए हुन्न।
हो हो हो
अब जति अब नेताहरूले गल्ती गरिसक्यो, पहिला राजाले पनि भनेको थियो पहिला समाधानमा आउँ अनि चुनावमा जाउँ भनेको थियो कि थिएन? राजाले भनेको थियो नि, पहिला समितिमा आउँ अनि चुनावमा जाउँ भन्दाखेरि राजाको कुरा कसरी नसुन्ने, नबोलिदिने, राजाको कुरा वास्तै नगर्ने।
हो,
अहिले खायो नि अब उतार्नु पर्यो, हि हाँसेर बसेर भएन।
ठक्कर नेपाली जनताले भ्रममा पऱ्यो होइन त अब अहिले देखेँ।
सधैँ नेताहरूले चाहिँ नि उसँग मिल्ने उसँग मिल्ने उसँग मिल्ने झुकाइरहन्थ्यो, यसपालि जनताले झुकाइदियो ल जा त भनेर।
अब बालेन शाहबाट कतिको आशा छ राजा ल्याउनलाई, राजतन्त्र फर्काउनलाई?
अब बालेन शाहले पनि अब चाहिँ हो राजा ल्याउनु भयो भने 5 वर्ष होइन, राजा ल्याउनु भयो भने 20 वर्षसम्म बालेन शाहले यो नेपालमा चाहिँ राज गरेर प्रधानमन्त्री चलाउन सक्नुहुन्छ, सम्भव 100% छ।
ए अँ, सम्भव छ।
राजाले लिएर आउनुभयो भने 5 वर्ष होइन 10 वर्ष उहाँकै हो प्रधानमन्त्री।
ए राजा, तर राजा त दुईपल्टसम्म राजा भएको हुन्, उहाँले केही गरेन भनेर त राजतन्त्र फालेका होइनन् र।
होइन, राजाको पाला के गर्न पायो र भने त्यतिखेर राजा मरिहाल्यो, राजालाई तोड परिहाल्यो। त्यतिखेर नै माओवादी चलपल भयो राजाको पालामा, ठाउँ ठाउँमा पुल भत्कियो। राजाले पनि के गर्नु, हामीलाई त मार्ला भने डर, झन् राजालाई मार्दैन।
तर कतिपयले त दरबार हत्याकाण्डको आरोपमा नै राजालाई नै मानिरहेका छन्, घरिका कुराहरू आइरहेका छन् दरबार हत्याकाण्डका।
होइन होइन, त्यो हो त्यो मान्छेहरूले चाहिँ नि अहिले भरम परेको। पहिला पनि एकजनाले चाहिँ प्रचण्ड भने को हो, प्रचण्डको भने ए ज्ञानदै हो, ज्ञानदै हो, प्रचण्ड भन्थेन मान्छेले। हो रहेछ त, होइन रहेछ नि। हामीलाई चाहिँ नि ज्ञान प्रचण्ड भनेको ज्ञान हो भन्थ्यो हो कि होइन? आखिर पञ्चायतमा अर्कै निस्केर आयो नि त। हो, यही हो भरम, जनताहरूलाई भरममा मात्रै खेती छ। जनताहरू भरममा नहुनुहोस् मेरा दाजुभाइ दिदीबहिनीहरू। यो देशलाई राजा चाहिन्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ। अनि इन्डियाबाट चाहिँ नि बङ्गालीहरू चाहिँ नि रोहिङ्ग्या मुसलमानहरू चाहिँ नि नेपालमा छिर्दैछन्। नाका पनि बन्द गर्नु पर्यो, नाकामा धेरै चेक गर्नु पर्यो। बालेन सरकार हजुर नै हो, अब यो देशको पिता भन्नु नै हजुर नै हो बरु। अब हजुरले मान्छे नमारिकन आउनुभयो, सत्ता चलाउनु भयो, यस्तो हुनु पर्यो त। ल हेर्नुहोस्, मान्छे मारेर आएर चाहिँ सत्ता कति 5-6 महिना 6-7 महिना चलायो मान्छे मारेर आएर। अब मान्छे नमारिकन बालेन शाह आउनुभयो, बहुमतको सरकार आउनुभयो।
बहुमतको सरकार हेर्नुहोस् त दुई तिहाई।
ल हेर्नुहोस् त, जनताले किन दिएको भोट? बालेन सरकार र रवि लामिछानेले चाहिँ नि राजा ल्याउँछ भनेर नै राजावादीहरूले पनि पुरै हालेको छ क्या भोट।
ए अँ,
यसपालि चाहिँ पुरै नै हाल्दैन नि, यिनीहरूले ल्याउँछ राजा।
अब कहिले आउँछ त राजा फेरि?
र बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गर्नु नि, बिस्तारै बिस्तारै भइहाल्छ नि।
ए अँ, आउँछन् भने चाहिँ ढुक्क हुनुहुन्छ।
आउँछ राजा आउनुहुन्छ भने ढुक्क छु म।
ए अँ,
आज नहोला, भोलि नहोला, पर्सि नहोला, निकोसी त म ढुक्कै छु।
ए अँ, स्वागत गर्न मात्रै बाँकी राजालाई।
राजा आउनुहुन्छ भने ढुक्कै छु। स्वागत गर्न मात्रै बाँकी हो। नेपाली दाजुभाइले पनि बुझ्न पर्यो।
राजदरबारमा ल राख्न मात्र बाँकी हो सिंहासनमा भन्नु न।
हो त बाबु, सिंहासनमा लगेर राख्नु मात्रै बाँकी हो।
राख्न मात्र बाँकी हो, अब सबै भइसकेको छ।
त सबै भइसकेको छ। अब जनताहरूले अब साथ दिँदै हुनुहुन्छ, साथ दिन्छ। पहिलाभन्दा धेरै माहौल पनि बढिया छ। मेरो पनि हेर्नु न 14 लाख उठ्यो, के चाहियो
ए अँ, 14 लाख,
अब भइगएन।
सिक्री हराउने मान्छे हो, सिक्री हराएको होइन आन्दोलनमा।
अनि सिक्री हराएर चाहिँ नि अब चाहिँ नि मान्छेहरूले चाहिँ नि त्यत्रो पैसा आउँछ भने मैले सोचेकै थिइनँ।
14 लाख उठाउनु भयो है?
उठाइदिएँ नि, लाइभ बसेँ, विज्ञापन गर्न गएँ, सोफा हब काठमाडौँ सोफा हबमा विज्ञापन गर्न गएँ, अनि साडीको विज्ञापन गर्न गएँ, कुर्ता सुरुवालको विज्ञापन गर्न गएँ, सबै जम्मा पारी अनि बनाएँ।
आमा, अँ ए फेरि बनाउनु भयो।
3 तोलाको सिक्री बनाइदिएँ, बनाएँ।
आज किन लाएर आउनु भएन, किन हो फेरि हराउँछ भनेर हो क्या अब?
होइन नलागो, अब लुट्छन् भनेर, हराउँछ लुट्छ भनेर नलाएको।
ए
अब चाहिँ नि लाउँदा पनि कस्तो बेला लाउने भने अब बिहे वर्तमानमा लाउने, अरू बेला चाहिँ नि गोली लाउने।
अँ ए
गोली पनि यो जेनजी आन्दोलनमा भेटाएको गोली अनि लगाइदिएँ मैले घाँटीमा, देखाउनको लागि।
ए अँ, लगाइदिएको देखाउनुको लागि।
यो जेनजी आन्दोलनको चिनो हो यो।
ए ए अँ,
राजाको आन्दोलनमा सिक्री हरायो, जेनजी आन्दोलनमा घुम्न आएको थिएँ, गोली भेटी मलाई ल यही लाउँछु भनी हिँडेँ, लिएर हिँडेँ।
सिक्री हरायो। ए हस् हस्, धन्यवाद।
हस् बाबु, हस् राजा, हस्।
बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाऊ न त। अब बालेनजी बोल्नु पनि हुन्न।
बाँदर बोल्छ?
लु नेपाललाई शाकाहारी घोषणा गरोस्, म पनि आजदेखि मासु छोड्छु, को को मासु छोडौँ, यहाँ एउटा पनि जीवजन्तु नमारौँ।
अनि बालेनले राजीनामा दिएर कसलाई बनाउने त फेरि?
उहाँहरूकै पार्टीको जो बने पनि भयो।
चाहिँ अलिक
पत्रकारहरूलाई पनि मजाक लागिरहेको छ। म एउटा किसानको छोरो, सरकारले किन मार्नु पर्यो? जनताले आफै मारिहाल्छ के। मार्नलाई कारवाही हुनु भएन, नीति कार्यक्रम बनाउनु पर्यो के। अभ्यास गर्नु खोज्नु भएको हो कि भन्ने हाम्रो शङ्का छ।
भनेको जवाबदेही हुनु भएन भन्ने हो प्रधानमन्त्री
त मुख्यत त्यही हो त। अब बालेन हाम्रो सामान्य प्रधानमन्त्री बालेनजी र म चिनजान छैन, राम्रो ऊ छैन, के को दुश्मनी हुन्छ त हाम्रो पार्टी र उहाँहरूको? उहाँहरू त्यत्रो छ, हामीले के बालेनको राजीनामा मागेर हामी प्रधानमन्त्री भइहाल्ने हो र भनेको सिस्टममा सबै चल्नुपर्छ।
कहाँ अहिले त चर्चा छ 7 सिटले प्रधानमन्त्री खोजेर भेटिन्छ भनेर।
हामीले भनेका छौँ त, भनेका छौँ। किन राजीनामा मागेको? प्रधानमन्त्री हुनको लागि हामीले राजीनामा मागेको त। सिस्टममा देश सञ्चालन होस्, संविधानमा सबैको मातहतमा सबै रहेर काम गरौँ भन्नको लागि हो।
अनि बालेनले राजीनामा दिएर कसलाई बनाउने त फेरि?
उहाँहरूकै पार्टीको जो बने पनि भयो,
कोही होला नि
अनि फेरि
तर आउनु सक्ने,
त।
फेरि फेरि त त्यही होला।
जनतासँग फेस गर्न सक्ने, प्रतिपक्षको आवाजहरूलाई सुन्न सक्ने र उत्तर दिन सक्ने।
उहाँहरूको पार्टीले त बालेनलाई बनाइसक्यो, तपाईँको पार्टीले चाहिँ कसलाई चाहन्छ भनिदिनुहोस् त मुख खोलेर।
केमा
प्रधानमन्त्रीमा।
प्रधानमन्त्रीमा तपाईँको अध्यक्षले सभापति रवि लामिछानेलाई बनाउनु पर्छ भन्दै गर्दा तपाईँले
हामीले उहाँहरूको पार्टीको यो फलाना ऊ किन भन्नु, म भन्दिनँ। तर कम्तीमा उहाँलाई हामीले राजीनामा दे भन्नुको आशय के हो भने जनताप्रति उत्तरदायी हुनुहोस्, आउनुहोस्, आवाजहरू दिनुहोस्, तपाईँले सदनमा लिएको नीति कार्यक्रमलाई छलफलमा सहभागी हुनुहोस्, हामीले उठाएको उत्तरहरू दिनुहोस् भनेको न हो। त्यहाँभन्दा अरू केही छैन नि त।
अब बाँदरको विषय के छ? अब यो बाँदर भन्ने बित्तिकै ठ्याक्कै प्रश्न तपाईँलाई गर्नै पर्छ भन्ने जनताले यो मनस्थिति बनाइसके, मार्नै पर्छ भन्ने तपाईँको सोच चाहिँ अलिक
पत्रकारहरूलाई पनि मजाक लागिरहेको छ। म एउटा किसानको छोरो र गाउँ बस्तीहरूमा बसेको, एक कार्यकाल म स्थानीय तह पनि चलाएको हिसाबले बाँदरको उपद्रव, बाँदरले कति दुःख दिन्छ तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु ल। तपाईँहरू हिँड्दै हुनुहुन्छ, तपाईँ घर बेलुका पुग्नुभयो, साह्रै भोक लागेको छ, भात घर लप्पै घोप्ट्यो पकाउँदा पकाउँदै, अर्को पकाएर तुरुन्तै खानु सक्नुहुन्छ, माया लाग्छ कि लाग्दैन नि? त्यो चामलको भातको माया लाग्छ लाग्दैन भन्नु त? घोप्ट्यो, त्यो इच्छाले होइन घोप्ट्यो नि त, माया लाग्छ कि लाग्दैन भन्नु न एउटा पत्रकार।
लाग्छ लाग्छ,
माया माया लाग्छ, किन नलाग्ने?
हो, वर्षाभरि गर्ने नङ 10 नङ र ख्याएर पसिना बगाएर रगत बगाएर उत्पादन गरेको अन्न बाली एक घन्टामा, छिनभरमा, आधी घन्टामा ध्वस्त बनाउँछ।
भातको माया नलाग्ने नै हुन्छ।
यहाँ सब तपाईँहरूको पनि परिवारहरू त्यतै होला, अझै सबैले यता लिएर राख्नु सक्नुभएको छैन होला।
पूर्वै हो हाम्रो घर
म अनुरोध गर्न चाहन्छु, यस्ता छलफल हुनु पर्यो, कानुन बन्नु पर्यो। के गर्ने त बाँदरलाई लिएर काठमाडौँमा सार्ने भने पनि सारौँ।
होइन, व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा एउटा छ, तर मार्नै पर्छ भन्ने त फेरि यो
व्यवस्थापन भनेको त यस्तो त मार्नै पर्छ चाहिँ मेरो पार्टीको कुरा होइन फेरि, किनभने जनतालाई सरकारले नमारोस् न,
तपाईँले त मार्नुपर्छ भनेर भन्नुभयो नि,
सरकारले किन मार्नु पर्यो? जनताले आफै मारिहाल्छ के। मार्नलाई कारवाही हुनु भएन, नीति कार्यक्रम बनाउनु पर्यो के।
व्यवस्थापनको कुरा गर्नु त ठिक होला,
व्यवस्थापन भनेको कसले गर्छ, कुन युगमा भयो? हिजो पनि आजभन्दा 7-8 वर्ष अगाडि पनि सांसदहरू यहाँनिर बाँदरको विषयमा कराइरहेको म सुन्थेँ।
अनि विकल्प मार्नै हो।
त्यहाँ जहाँ आवश्यक छ त्यहाँ नाउर नभए मार्नु भएन नि त। नाउर देखेको छ यहाँ? रियल नाउर कसैले देखेको छ? हात उठाउनु ल।
नाउरको शिकार हुन्छ ढोरपाटनमा।
नाउर देखेको छ फोटोमा? बाँदर देख्नु भएको छ प्रत्यक्ष?
अब पशुपतिमा
देखिया छ।
होइन, पशुपतिमा होइन तपाईँ।
बाँदर त देखिया छ।
हो, यो चिज हो। नाउर नमारौँ, त्यो कानुन खारेज गरौँ, बाँदर मारौँ जसले जनतालाई दुःख दिइरहेको छ। जनताले दुःख पाउनु भनेको इन्डियाकोले हामीलाई हडपेर अथवा चाइनाले अथवा कुनै देशले हामीलाई आएर अतिक्रमण गरेको भन्दा धेर उठीबास हुने गरी आफ्नो जन्म थलो नै छोडेर मान्छेहरू विस्थापित भइरहेको छ, आज बसाइसरिरहेको छ। त्यसो भएको हुनाले बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाऊ न त। अब बालेनजी बोल्नु पनि हुन्न।
बाँदर बोल्छ?
लिएर ल बाँदरको पक्षमा लाग्नेहरूले त प्रधानमन्त्री बाँदरलाई बनाए पनि हो नि त, नबोलेपछि।
बाँदर पनि नबोल्ला नि त फेरि।
मेरो तर्क हो।
ए भनेपछि तपाईँहरू त्यो सिद्धान्तमा पुगिसक्नुभयो, अब बरु बाँदरलाई प्रधानमन्त्री बनाऊ भन्ने
होइन, बाँदरको विषयमा मैले त्यो भन्न खोजेको होइन कि बाँदरको विषयमा एउटा कानुन निर्माण गरौँ के।
होइन।
जो
निर्यातको विषय पनि उठिरहेछ, बाँदर अब निर्यात गर्नुपर्छ भन्ने,
निर्यात भयो भने गरौँ न त, लु मेरो आधी नै कता कता गर्ने, मेरो आधी नै सेवा सुविधा काटे पनि भयो, गरौँ न लु,
विदेशतिर लैजाने।
बाँदर निर्यातमा आधा सेवा सुविधा तपाईँ छोडिदिनु।
सबैको काटौँ, तर निर्यात हुनु पर्यो, जनताले सुख पाउनु पर्यो के। लाखौँ कमाइको उसको पसिनाको मोल अरूले नखाइदियोस्।
यहाँ त तस्करीको कुरा हुन्छ नि, त्योभन्दा धेर जनतालाई उसले दुःख दिइरहेको छ। उठीबास हुन्छ। तपाईँलाई मैले अघि चामलको उदाहरण त्यत्तिकै दिएको होइन है साथीहरू।
होइन, त्यो तपाईँको भनाइ सबै ठिक छ कि, तर एनिमल राइट्स पनि होला नि त फेरि तपाईँले मार
कानुनकै कुरा गर्ने भनेको के नाउर चाहिँ मार्नु भनेर लेखेको रहेछ अन्तर्राष्ट्रियमा कानुनमा? लु नेपाललाई शाकाहारी घोषणा गरोस्, म पनि आजदेखि मासु छोड्छु, को को मासु छोडौँ, यहाँ एउटा पनि जीवजन्तु नमारौँ। उसको पनि त ज्यानै हो नि त।
त्यसलाई ठिक छ मान्ने जिउ
जसले उपद्रव गरिरहेको छ, जसले चाहिँ जनतालाई दुःख दिइरहेको छ, उसलाई चाहिँ सलाम गर्दै हिँड्नु पर्यो, नमस्कार गर्दै। अनि अरू पशुपन्छीले चाहिँ के गरेको छ बिचरा?
भाले काटेर खाएको छ, खसी काटेर खाएको छ,
बिचरा उज्यालो हुँदाखेरि उसले सन्देश दिन्छ, भाले नकाटौँ ल।
त्यसको विरोध त माननीय आशिका तामाङले गर्नुभएको छ फेरि।
ए बाबा सबै बन्द गरौँ न त, यदि हो भने सुरुमा त नाउर बन्द गरोस् न। कतिवटा नाउर मार्छ सरकारले, कतिवटा खुलाएको हुन्छ नि त होइन, थाहा छ होला यहाँ धेरै साथीहरूलाई।
खुलाउँछ, शिकार खुलाउँछ।
नाउर चाहिँ मार्नु पाउने जङ्गली जनावर नै हो, त पनि हामीले देख्नु पाउनु, त्यसलाई त संरक्षण गरेर हेर्ने व्यवस्था पो हामीलाई त गर्नु पर्यो त। त्यहाँ हो कुरा। अब यति भएपछि तपाईँहरूलाई पुग्छ होला।
ठिक छ। यो सुरुङ मार्ग के छ हाम्रो पूर्वको विषय तपाईँले उठाइराख्नु भयो, ए तपाईँ त अर्को माननीयले, त्यही त तपाईँको के छ त्यसमा?
मैले होइन, राजेन्द्र दाईले उठाउनु भएको हो। सुरुङ मार्ग भए राम्रो हो, नभए पनि अरुण कोरिडोर हाम्रो लागि अरुण कोरिडोर भए होइन, पिखुवा कोरिडोरहरू, छोटो दूरीको सडकहरू निर्माण गर्न सरकारले चासो दिए राम्रो हुन्थ्यो।
नभए पनि ठिक छ।
अब सरकार कहाँ छ? प्रधानमन्त्रीसँग अस्ति एकचोटि भेट्यो, त्यहाँभन्दा देख्न पनि पाएको छैन। अर्थमन्त्रीज्यू आएर अस्ति उत्तर दिनुभयो, त्यसपछि अब हामी खोजी खोजी हिँड्ने कुरा पनि अब कति हुँदो रहेछ र अब हिजोकोहरूलाई धेरै खोज्नु पर्यो, जनताले दिएन भनेर क्यारे आज क्यारे यो नयाँ परिवर्तन भएको छ।
थाक्नुभयो, थाक्नुभयो।
अब आजको पनि त्यस्तै अवस्थामा चाहिँ क्यारे हिजोकै जस्तो पार्को हो भने फेरि सबै विधा त बिस्तारै भइहालिन्छ। यो धरती कसैको आफ्नो हुँदैन, यो धरतीमा धेरै मन्त्री सांसदहरू जन्मेर मरेको ठाउँ हो। त्यसो हुँदाखेरि समय धेरै कुर्नु पर्दैन। धन्यवाद।
त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या। यहाँ चाहिँ हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा राजसभाका एकजना सांसदले तपाईँ लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि नोकझोक भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन। रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ होइन।
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तिन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त तिनजना।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त। एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
रोस्टमबाट राजसभाका सांसदहरूले बसेको ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरूलाई
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
सभामुखले
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो देखिन्छ।
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरूमध्येको एकजना मान्छे म हो क्या, होइन। हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई। विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने?
भनेपछि संसदभित्र प्ले कार्ड लिएर जानु मर्यादा विपरीत होइन होइन तपाईँको भनाइअनुसार?
अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो, नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर चाहिँ
जस्तो हामी बजेट अधिवेशनको क्रममा छौँ, यहाँहरू प्रधानमन्त्रीसँग जवाफ मागिरहनु भएको छ।
हो त, होइन?
बजेटमा अब
विधिभन्दा ठुलो हुन्छ र बजेट भनेको फेरि
एउटा जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र सम्बन्धी दायित्व पनि हुन्छ होला, त्यसमा चाहिँ चुक्नुभयो कि
विधि। त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि?
उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
तपाईँहरू पनि फेरि यार, तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न, होइन? मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर, होइन? एउटा ड्रेन बाटो यस्तो, तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है। सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो।
प्रधानमन्त्री
व्यक्तिगत रूपमा त उहाँ साथी हो फेरि।
प्रश्न सोधेर तपाईँको प्रश्नको उत्तर दिनुभयो भने सम्बन्ध फेरि सुध्रिन्छ।
चित्त बुझ्दो उत्तर दियो भने सुधिरिहाल्छ नि त, किन के त्यो
तपाईँहरूले यो राजीनामा माग्दै गर्दाखेरि नि विकल्प खोज्नु भएको अब बालेन शाहको
होइन हौ, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामै माग्नुपर्ने फेरि
अनि पर्छ भने सकिगयो त, पर्छ भने त सकिगयो त नि। आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले।
नभए राजीनामा दिनुपर्छ।
त्यो आफ्नो दायित्व पुरा नगरेको भन्ने बुझिन्छ नि त, त्यसलाई चाहिँ असक्षमता भन्छ कि।
तर संसदको नियमावलीले प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि जवाफ दिन मिल्ने नियमावली छ, त्यो अन्तर्गत अर्थमन्त्रीले जवाफ दिनुभएको हो भन्ने सरकारको कुरा रह्यो।
होइन तपाईँले फेरि कुरै तपाईँले कुरै बुझ्नु भएन। 15 को 2 पढ्नुहोस्, सम्बन्धित मन्त्रीले 7 दिनभित्र उत्तर दिने भनेको छ क्या, होइन? गृह मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो, सोधिसकेको छु मैले, 10 दिन भइसक्यो, 28 गते सोधेको।
त्यो नियमावलीले गृह
सुन्नु न, अनि गृहमन्त्री आउनु पर्दैन? गृहमन्त्री पनि उहीँ हो अहिले। रक्षा मन्त्रीसँग सम्बन्धित प्रश्न छ, रक्षा मन्त्री आउनु पर्दैन? रक्षा मन्त्री पनि उहीँ हो। त्यसले गर्दा उहाँ आउनुपर्छ भनेको क्या मैले।
उहाँ नआएसम्म।
हर्क साम्पाङ, सुन्नु न, हर्क साम्पाङले कुनै कुरा उठाउँछ भने त्यसको पछाडि गहिरो लामो लजिक कारण हुन्छ है। म सबैजनालाई भन्न चाहन्छु, कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन, होइन? दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन। म त त्यो लाइनबाट आएको मान्छे हो, कुरा बुझ्नुभयो नि? एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
बालेन शाह र तपाईँको।
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ, होइन? आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त। त्यो चिज
अनि माननीयज्यू, तपाईँको प्रधानमन्त्रीसँग
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्रिङ घुङ्रिङको लास्टमा सोध्नु।
तपाईँको प्रधानमन्त्रीसँग कानाखुसी फोनबाट के के कुरा भएको छ?
यति गरौँ है। हस्, तपाईँको घुङ्रिङ घुङ्रिङ कानी खुसी, फेरि भेटेर अँगालो मारेर फेरि कानी खुसी।
एउटा कुरा भएको छ?
सक्यो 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 सक्यो।